हाम्रो यो अस्थायी प्रोटेक्सन काम गर्नको लागि हामीसँग अहिले चारवटा प्याकेजमा कामहरू हुन लागेको छ। त्यसमा चाहिँ तत्कालै दुईवटा प्याकेजको चाहिँ काम सुरु गरिहाल्ने भन्ने खालको कुराहरू अहिले बिहानको छलफलको निचोड भएको छ र दुईवटा प्याकेजको काम चाहिँ उपभोक्ता समिति मार्फत नै गराउने, तत्कालै यो अस्थायी खालको संरक्षण कामहरू गराउने र अस्थायी खालको प्रोटेक्सन वालहरू लगाउने भन्ने चाहिँ हाम्रो आज
कति परिणामको काम गर्न पर्ने आवश्यक छ?
टोटल त हाम्रो यो कार्यक्रमको बजेट चाहिँ 3.5 करोडको हो। 3.5 करोडमा यो पुरानो ठेक्काको पनि कामहरूको चाहिँ उहाँले काम गर्यो भने त्यसको भुक्तानी दिने हाम्रो दायित्व थियो, तर पुरानो ठेक्कामा अलिकति समस्याहरू आएको कारणले त्यो काम चाहिँ अहिले भइराखेको छैन र त्यही बजेटको लिमिटमा रहेर त्यही बजेट अन्तर्गत चाहिँ हामीले अहिले अस्थायी खालको संरक्षण कामहरू गराउन लागेका छौँ र तत्कालै काम सुरु गरिहाल्नुपर्ने, पछि फेरि नदी बढेर काम गर्न कठिनाइ हुने भएको हुनाले अहिले तत्काल चाहिँ समिति मार्फतबाट काम गर्दा छिटो छरितो र जनसहभागिता पनि बढी हुने भएको हुनाले हामीले चाहिँ तत्कालै काम गराउनको लागि चाहिँ समिति नै बनाएर समितिको मार्फतबाट दुईवटा प्याकेजको काम चाहिँ तत्काल आजकै मितिमा छलफलबाट चाहिँ त्यो समिति गठन गर्ने भन्ने निर्णय भएको छ र त्यही अनुसारले हाम्रो मेयरको संयोजकत्वमा एउटा भेला आज 4 बजे चाहिँ राखिएको छ। त्यसबाट समिति तत्काल समिति चारवटा समिति बन्छ यो बेनी म्याग्दी साइडको बेनी बजार संरक्षणको लागि र अनि त्यो समिति मार्फतबाट तत्काल चाहिँ दुईवटा समितिबाट चाहिँ अब काम नै सुरु गरिहाल्ने भनेर हामी अन the स्पोटमै यहाँ काम देखाउन आएका छौँ।
रुपाताल संरक्षण एकीकृत विकास परियोजनालाई प्राप्त थप कार्य अन्तर्गत थप जिम्मेवारी अन्तर्गत बेनी बजार संरक्षण र म्याग्दी तथा पर्वत जिल्लाका विभिन्न जलाधार र नदीहरूको संरक्षण नियन्त्रण गरी बस्ती बचावटको क्रियाकलाप यस परियोजनाबाट सञ्चालित छ। म्याग्दी जिल्लाका विभिन्न 13वटा प्याकेजहरूमा म्याग्दी बजार संरक्षण, बेनी बजार संरक्षण, बगरफाँट, भसभसे, गलेश्वर, तिल्किनी लगायतका पौराणिक महत्त्वपूर्ण र बस्ती भएको अत्यन्त उच्च जोखिममा रहेका स्थानहरूमा संरक्षणको क्रियाकलाप यस आवामा यस परियोजनाबाट सञ्चालन भएको छ। पर्वततर्फ विभिन्न 8वटा प्याकेजहरूमा निर्माण कार्य सम्पन्न भएको अवस्था रहेको छ, जस अन्तर्गत जलजलाको बगरफाँट, माझफाट, मसानघाट, पानीट्याङ्की, लस्ती, लुङ्दी, दमुवा लगायतका स्थानहरूमा बाढी र बाढीजन्य क्रियाकलापले पारेको क्षतिलाई न्यूनीकरण गरी धनजनको क्षतिलाई न्यूनीकरण गर्न आवश्यक संरक्षणात्मक उपाय अन्तर्गत ग्याबिन वाल पर्खाल लगाएर नदी नियन्त्रण तथा खोला नियन्त्रण गरी बस्ती बचावटको क्रियाकलापहरू सञ्चालन गरियो। यस आवामा इलाकाको मा रहेको र रौगङ्गा नदीको अप्पर क्याचमेन्टमा रहेको विभिन्न स्थानहरू जस्तै भ्यासी खर्क, चिमखोला लगायत जस्तो उत्तरी स्थानहरूमा पनि यस परियोजनाबाट बस्ती संरक्षण र पहिरो नियन्त्रणका क्रियाकलापहरू सञ्चालन गरियो। रौगङ्गा नदी आफैमा ठाडो र हिमनदी रहेको र स्थलगत अवलोकनको क्रममा पनि यहाँ विभिन्न किसिमका र अत्याधिक धेरै सङ्ख्यामा सक्रिय पहिरोहरू क्रियाशील अवस्थामा रहेको हुँदा यो स्थानमा भारी वर्षा अथवा क्लाउड बर्स्ट हुने बित्तिकै यसको जोखिम, उच्च जोखिम बेनी बजार र आसपासका क्षेत्रहरूमा सधैँ जस्तो पर्ने सम्भावना रहन्छ र देखिन्छ। विभिन्न स्थानहरूमा र सीमित बजेटको परिधिमा रही विभिन्न निर्माण क्रियाकलाप गरी यहाँका जनताहरूलाई बस्ती संरक्षण र सुरक्षित अनुभूति गराउनका निम्ति यस परियोजना क्रियाशील रहेको जानकारी गराउँछु। यस्तै गरी विभिन्न यस क्षेत्रमा रहेका बागलुङ जिल्लाको हटिया, नरेठाटी, दुधिलामाटी र उत्तरी हिमालपारीको जिल्ला मुस्ताङको एक्लेभट्टी र छुसाङमा समेत बस्ती संरक्षणका क्रियाकलापहरू यस परियोजनाबाट यस आवामा सम्पन्न भइसकेको अवस्था छ। जनधनको क्षति न्यूनीकरण गरी खोला नियन्त्रण गर्नु, जनतालाई सुरक्षित आवास गराउने उद्देश्यका साथ यस कार्यालयलाई सुरुमा विनियोजित बजेट 5 करोड मध्ये पछि आवश्यकता अनुसार विभाग र मन्त्रालयबाट थप गरी हालसम्म 9 करोड बराबरको विभिन्न क्रियाकलापमा विभिन्न प्याकेजहरूमा निर्माण कार्य सम्पन्न भएको अवस्था छ भने आगामी सालमा क्रमागत रूपमा कालीपुलभन्दा माथि ठेक्कापट्टाको बन्दोबस्त भई निर्माण व्यवसायी अहिले मोबिलाइज भइसकेको अवस्था छ। अब आगामी सालमा पनि यस परियोजनाले आवश्यक स्थानमा डिपिआरमा आधारित रही विभिन्न किसिमका संरक्षणका क्रियाकलापहरू गर्ने र यहाँको धनजनको क्षति न्यूनीकरण गर्न आवश्यक उपायहरू अवलम्बन गर्ने जानकारी गराउँछु।
यो तटबन्धले अलि धेरै नै सुरक्षित गरिरहेको छ हामीलाई, किनकि अघिल्लो वर्ष पहिला सुरुमा योभन्दा धेरै पहिला जुन ग्याबिन जाली हालियो त्यसको त्यति बेला राखेको जाली र अहिले राखेको जाली फरक छ। अहिले लन्चिङ हाल्नु भएको छ उहाँहरूले, पानीभित्र पनि लगभग 9 मिटर राख्नु भएको छ। त्यस कारण यसलाई स्टेप काट्दै आएर भित्रपट्टि हामीले फिलिङ गरेर सबै फिलिङ गरेर त्यसलाई सेभ गराएको छ। त्यस कारणले यो वर्षदेखि अब यो सुरक्षित महसुस गरेर हिजोको त्यो क्यान्टिलिभर आरसिसी वालको गहिराइ पुगेको छैन भन्दै गर्दाखेरि अब यो निर्माण व्यवसायी साथीहरूले त्यसको खास कति मापदण्ड जान पर्थ्यो, त्यो नजानु भयो जस्तो लागेर त्यो एक्सिडेन्ट भइहाल्यो। अब भने त्यो लन्चिङ हालेको हिसाबले यो जाली चाहिँ सुरक्षित छ। अब कालिगण्डकी बेसरी उर्लेर आयो भने त अब कसैको केही लागेन। र अर्को के भने अहिले बिचमा कतै पनि ढुङ्गाहरू छैन, यो खुल्ला छ। कालीगण्डकीको स्पेस बढी भएको कारणले बजारलाई क्षति हुँदैन भन्ने मलाई लागेको छ।
धन्यवाद सन्तोष भाइलाई। मलाई त के लाग्छ भने जुन हामीले चाहिँ विगतमा ग्याबिन जाली नै थियो, त्यो ग्याबिन जाली नफालिकन बाहिरबाट आरसिसी गर्नु पर्थ्यो। त्यो बेलामा चाहिँ अब प्राविधिकहरूले चाहिँ अब प्राविधिक कारण होला मानेनन्, त्यो कारणले चाहिँ ढल्यो। र अहिले जुन ग्याबिन जाली लगाइएको छ यही ग्याबिन जाली नै एकदम बलियो छ, किनभने पहिलाको जाली चाहिँ अब 10को थियो होला, अहिले चाहिँ 8को थिकनेसको जाली लगाएको कारणले गर्दाखेरि मलाई लाग्छ भोलिका दिनहरूमा यसलाई भट्काउन आवश्यक छैन। र यसको बरु हाइट अलिकति बढाउन आवश्यक छ र हाइट थोरै थप्न आवश्यक छ। हाइट थप्यो भने यसले नै बेनी बजारलाई चाहिँ सुरक्षित बनाउँछ भन्ने लाग्छ मलाई।
जो अहिले तत्काललाई चाहिँ बर्खाको जोखिम चाहिँ टर्यो।
मलाई लाग्छ जुन विगतमा दुईचोटिसम्म खोला थुनियो, काली खोला थुनियो, त्यसरी नै अब थुनिए पनि मलाई लाग्छ विगतमा थुनिए जस्तै थुनिए पनि त्यति असर गर्छ जस्तो लाग्दैन। किनभने अहिले चाहिँ पहिलाको भन्दा धेरै चाक्लो हामीले चाहिँ अब लन्चिङै तपाईँको कोही ठाउँमा 12 मिटर, कोही ठाउँमा 6 मिटर, 9 मिटर त्यसरी चाहिँ राखेको कारणले गर्दाखेरि मलाई लाग्छ खोलाले चाहिँ खोल्दैन। खोलाले नखोलेपछि हामीले चाहिँ सुरक्षित हुन्छ भन्ने मलाई लाग्छ। र अहिले विगतमा भन्दा खोला फिजारिएको छ, चाक्लो छ। मलाई लाग्छ प्राविधिकहरूसँग सल्लाह गरेर यो जुन जाली लगाइएको छ त्यही जालीमै पिसिसी गरेर त्यसलाई चाहिँ पिसिसी गरेर कङ्क्रिट गराउन सकियो भने बेनी बजार सुरक्षित हुन्छ भन्ने लाग्छ।
हामी बच्चा बेला यो खोलाको साँचो यहीँ थियो कि। त्यो ढुङ्गा यहीँ थियो, यो ढुङ्गा सबै यहीँ थियो कि सबै।
संरक्षणको काम करिब करिब फाउनको 18-19 गते तिर निर्णय भएअनुसार उपभोक्ता समिति गठन भएको थियो र त्यसपछि सम्झौता भएअनुसार 3 महिनामा सिद्धाउनु पर्ने हो हुनलाई के अरे यो वैशाखको अन्तिमसम्ममा सिद्धाउनु पर्ने भए तापनि समयले त्यति खास ढुङ्गाको व्यवस्थापन राम्रो गर्न नसकेको कारणले असार मसान्तसम्म सिद्धाउने म्याद थप गरिएको थियो। त्यो अनुसार अहिले सबै प्याकेजहरू नै सिद्धिएको छ, इस्टिमेट अनुसार सिद्धिएको छ र त्यो नसिद्धिएको अलिकता बाँकी रहेकाहरू अरू नयाँ समितिले गर्ने भनेर हाम्रो चाहिँ अफिससँग कुरा भइरहेको छ। नियन्त्रणमा अहिले जति पनि पहिला पहिलाको भन्दा ग्याबिङको जुन स्टेप काटिएको छ, स्टेप काटिएकोमा अझ फोर्स पर्ने ठाउँमा पनि हामीले रिटेल वाल कङ्क्रिट नै ढलान गरिदिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यो कारणले गर्दा पनि अहिलेलाई त्यो तार छिरान्ने ठाउँमा जहाँ फोर्स परेको छ त्यसलाई पनि हामी ढलान गरिएको हिसाबले ढुक्क भएर बस्नको लागि पनि मेरो अनुरोध पनि छ र हामीलाई पनि विश्वास छ सायद ठुलै केही भएन भने त्यो ग्याबिङको जाली राम्रो होला भन्ने हामीलाई विश्वास लागेको छ।
हाम्रो कर्समा भन्न पर्दा कालिगण्डकी नदी अघि नै भनिसकेँ, पुँदी खोलाबाट तपाईँको दमुवा खोलासम्म हाम्रो सेक्टरमा यो खोला कस्तो भन्दा कालिगण्डकी नदी हिउँदमा 1 गुणा छ भने बर्खामा 12 गुणा भएर आउने। यो खोलाको भरै छैन। जत्रो ठुल्ठुला अस्ति हामीले देखियो म्याग्दीको त्यत्रो त्यत्रो एउटा सदरमुकाम संरक्षण गरेर जुन पिल्ल त्यत्रा ठुला ठुला आरसिसी गरियो त्यसलाई पनि भत्काएको अवस्था छ। र अहिले अब त्यो पनि हामीले डिपिआर गर्ने भनेर हाम्रो राष्ट्रिय सभाका अध्यक्षज्यूले पनि यसलाई धेरै फोकस गर्नुभएको छ। मैले धेरै लागेको छु, उहाँको धेरै सहयोग पाइएको छ। उहाँले यसलाई डिपिआर गरेर हामीले दीर्घकालीन हिसाबले माथिबाटै तलसम्म तपाईँको दुईतिरै यसरी खोलाको गर्ने भन्ने कुरा छ। त्यो ठुलो एमाउन्टको कुरा हो, ठुलो योजना आउनुपर्छ, त्यसलाई उहाँहरूले गर्दै गर्नुहोला। अहिलेको कर्समा झन्डै झन्डै 1.5 करोड रुपियाँ हाम्रो पर्वत सेक्टरमा पहिला आएको थियो, त्यो क्रमागत योजना हो, पहिला आएको थियो, पछि त्यसै त्यो योजनामा हामीले बगरफाँटबाट तलसम्म लगाउने हो। अहिले हामीले बेनीसम्म लगाएका छौँ। कहाँ कहाँ आवश्यक परेको छ, विगतको जुन एउटा खोला थुनिएर आएर त्यसले धेरै असर पारेको थियो, त्यो हिसाबले पनि अहिले हामीले त्यसरी आरसिसी गर्दा टाइम पनि नहुने र हामीसँग बजेट कम भएकोले अहिले त्यसलाई रोकथामको लागि माथि अहिले जाली हाल्ने भनेर झन्डै झन्डै 1100-1200 जाली हालेको अवस्था छ अहिले हाम्रो पर्वत सेक्टरमा। पछि फेरि 1 करोड रुपियाँ फेरि थप मैले मागेँ र राष्ट्रिय सभा अध्यक्षले भनेर उहाँले भनेर त्यो पठाउनु भयो। र अरू यस्तो हाम्रो मिलनचोकको खोला भयो, लस्ती खोला भयो, यो दमुवा खोला भयो, यो ठाडो खोलाहरू यसको पनि भरै छैन, तपाईँको एकदम हातुत्तै आउने, त्यसमा पनि संरक्षण भएको छ। र अर्को तल के भन्छ भेडा तल लाम बगरमा पनि विगतमा 35-40 लाखको योजना परेको काम भएको छ। अहिले पनि 1 करोड 10 लाख त्यहाँ छ। यो कालिगण्डकी 1 करोड रुपियाँ बगरफाँटबाट त्यहाँसम्म अहिले नयाँ योजना परेको छ। र अर्को छुट्टै पनि कालीगण्डकीलाई भनेर प्रदेशले 55 लाख हालेको अवस्था छ। र हामीले अहिले अब यसलाई ठुलो मैले अघि भनिहालेँ, यो 12 गुणा ठुलो भएर आउने नदी कहाँ जान्छ के जान्छ छैन, जहाँ जहाँ अप्ठ्यारो छ त्यसमा रोकथाम राम्रो काम भएको छ, यसले धेरै संरक्षण गरिरहेको छ। हामी गाउँपालिकाबाट पनि त्यहाँ जुन बगरमा जुन अहिले नीति नियममा 100% हामीले ठेक्का लगाइन्छ भने 40% प्रदेशमा राजस्व जाने, 50% गाउँपालिकामा आउने, 10% त्यहीँ संरक्षण गर्ने भनेको छ। हामीले त्यसलाई पनि बाटोहरू नभए बाटो लाने। अब यस।
डोजर खसेपछि त्यहाँ तालिए, तालिएपछि भित्रपट्टि पानी पसेर अनि
त्यो दुइटा डोजर त्यहाँ नगएको भए सर
तर ती दुई
डोजरको वेटले ढलायो भने।
डोजरले।